गुड मर्निङ सबैजनालाई। आज सोलसम्मको यात्रामा छु। 8 बजीको टिकट मैले लिइसकेको छु। 8:10 को म जाने बस रेडी भइसकेको रहेछ। आज डे 4 मेरो बिदाको दिन। म सोलसम्मको यात्रामा छु। आउनुहोस् हामी सँगै जाउँ। ट्याक्कै चाहिँ ब्याग झुन्डाउने ठाउँ यहाँ छ। ब्याग प्याक गरेर यसरी रेडी पोजिसनमा छ बस। ओके, म चाहिँ सोल नाम्दु टर्मिनल आइपुगेँ। ठ्याक्कै 1 घन्टा 48 मिनटको बाटोमा ठ्याक्कै सोल जाँदैछु, नेपाल एम्बेसी। विशेष कामले गर्दाखेरि सोलको यात्रा आज गर्नुपर्ने भयो म चाहिँ, र आज चाहिँ म सोल जाँदैछु। ल, म चाहिँ ट्रेन चढेर जानुपर्ने हुन्छ। ओके, यहाँ हाम्रो आमाहरूले बाटो देखेन। ल, ट्रेन आइसके जस्तो छ, ट्याक्कसँगले गए जस्तो छ ट्रेन होइन। यो ट्रेन छुट्यो र अब 5-7 मिनटपछि फेरि अर्को आइहाल्छ। म ट्रेन वेटिङमा छु अहिलेलाई। नाम्बु टर्मिनलमा म छु अहिले र ख्योदे सोल युनिभर्सिटी हुँदै चाहिँ म सोल एम्बेसीको बाटो तय गरिरहेको छु। मजाले ट्रेन आयो। अब हामी चाहिँ जुत्ता नि फोहोर भइसकेको छ। म चाहिँ ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। यहाँबाट नम्बर 4 नम्बरको ट्रेन चढ्नुपर्ने हुन्छ। र म 4 नम्बरको ट्रेन चढ्नको लागि चाहिँ जाँदैछ। यो कोरियनहरू यस्तो बिजी हुन्छ हेर्नु न, बाटोमा पनि यस्तो कुदेर हिँड्छ ट्रेन छुट्छ भनेर। कोरियनहरूले समयको चाहिँ सही सदुपयोग गर्छ, समय 1 सेकेन्ड नि तलमाथि हुनु दिँदैन। सो म चाहिँ ट्रेन चेन्ज गर्न लागि 4 नम्बरको ट्रेन चढ्न जाँदैछु। 4 नम्बर चाहिँ यतापट्टि रहेछ। सबैजना ट्रेन कुरिरहेको रहेछ। 4 नम्बरको ट्रेन यो चाहिँ।
र तपाईहरु आज चाहिँ Seoul embassy, Nepal embassy Seoul कसरी जाने भनेर बाटो गाडीको अथवा हिँडेर दुइटै हेर्न सक्नुहुन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु होला।
एक्लै हिँडिरहेको छु म चाहिँ, मेरो साथीहरू कोही छैन। सो रमाइलो पनि हुन्छ एक्लै हिँड्नको लागि।
अबको भिडियो एम्बेसीसम्म जाने बाटो।
हानसङथे इपकुप यकबाट चाहिँ यहाँबाट गाडी चढ्ने हो। ठ्याक्कै यो यकमा ओर्लिनुहोस् अनि 6 नम्बरको गेटमा इजिट भएर चाहिँ ठ्याक्कै यहाँनिर देख्न सक्नुहुन्छ 6 नम्बर गेट। अनि त्यस पछाडि ठ्याक्कै अगाडिपट्टिबाट सिधै यो जेब्रा क्रसिङ गरेर त्यहाँदेखि अलिक उता ट्याक्सी चढ्ने ठाउँ छ, अनि त्यसपछि उता बस चढ्ने ठाउँ छ। त्यहाँबाट 02 को बस चढेर जान सक्नुहुनेछ। चढ्ने चाहिँ यही हो, ठ्याक्कै बस चढेर जाने। 5 नम्बर गेट भयो। यहाँनिर चाहिँ बस कुर्ने ठाउँ भइहाल्यो। ट्याक्सी चढ्नु छ भने यहीँ पनि छ ट्याक्सी। फेरि
ओछनदेखि युक्छनमा पुगिहाल्छ। र हिँड्दै जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू दायाँ बायाँ नहेरिकन यही बस चढ्ने ठाउँबाट सिधै अगाडि बढ्नुहोला। कुनै पनि जेब्रा क्रसिङ केही गर्नु पर्दैन, सिधै अगाडि बढ्नुहोला। र बढ्दै जाँदाखेरि त्यहाँ विभिन्न देशका झन्डाहरू देख्न सक्नुहुनेछ।
बाटोमा हिँड्दै जाँदाखेरि चाहिँ मैले एकदम फुलहरूको राम्रो राम्रो सजाउनुको लागि चाहिँ नेपालै लिएर जाउँ जस्तो देख्यो। ब्युटिफुल। यतापट्टि पनि what a beautiful flower. यहाँ स्विडेनको झन्डा रहेछ। बाटो ठ्याक्कै बाटैभरि ठ्याक्कै यो चाहिँ उनीहरूको एम्बेसीको झन्डा राखेको छ। जुन जुन यो बाटो जस्तै यो कतारको झन्डा, यो कतारको एम्बेसी यहीँ छ। यसरी रहेछ बाटैभरि।
फेरि बाटोमा हेर्दै हेर्दै जानुभयो भने ठ्याक्कै पुगिन्छ, बाटो बिर्सिँदैन, सजिलो छ। तान्जानियाको झन्डा रहेछ यहाँ। तपाईँहरू हिँड्दै सिधै आउनु हुँदाखेरि ठ्याक्कै यो चौबाटोमा आइपुग्नुहुन्छ। यहाँ अरेनी फो खुयक भन्ने यो जुन रातो बाटो छ स्कुल जुन, त्यहाँबाट उकालो चढ्नुभयो भने छङदामदाङजी भनेर लेखेको छ यहाँ छेउमा। त्यहाँदेखि उकालो चढेर जानुहोस्, त्यहाँदेखि ऊ माथि डाँडामा पुगेपछि चाहिँ 7-Eleven देख्न सक्नुहुनेछ।
र तपाईँहरू गाडी चढेर आउँदाखेरि चाहिँ ठ्याक्कै यही स्टेसनमा झर्नुपर्ने हुन्छ। र यहाँ छेउनिर तपाईँहरू 7-Elevenमै हो यो, ठ्याक्कै 7-Eleven यहाँनिर छ, अघि मैले देखाएको 7-Eleven।
म चाहिँ एउटा साइनको लागि चाहिँ 2-4 घन्टा कुर्नुपर्ने भयो। नेपालको काम, नेपालको मान्छे भएपछि त्यही हो होइन। एउटा साइनको लागि चाहिँ 2 घन्टा कुर्नुपर्ने, त्यति टाढोबाट आएर। अनि अब केही खाजाहरू त खानु पऱ्यो। 7-Elevenमा छु म अहिले। केही खाजाहरू त खानु पऱ्यो। खाना खाने टाइम रहेछ अहिले चाहिँ 12 देखि 1 बजीसम्म 1 घन्टा। अनि त्यो साइन कतिखेर आउँछ अब फेरि, अनि गाह्रो छ नेपालदेखि यहाँसम्मको लाइन। अनि एउटा सानो कामको लागि त्यति धेरै लाइन बस्नुपर्दा ठिकै छ। खाजाहरू खानु पऱ्यो। के खाने त भनेर म चाहिँ यहाँ पेट पूजा त गर्नु पऱ्यो, के खाने त भनेर चाहिँ म यहाँ छान्दैछु। भोक त लाग्यो, 12 बजिसकेको छ अहिले। हल्का खाजा खाएर फेरि लागेँ म खानापछिको। अब खानापछि सबैजना खाना खाएर आएपछि काम हुन्छ कि भनेर म लागेँ। कोही बिहा दर्ता, कोही गाडीको लाइसेन्स,
कसै कसै डिभोर्सको लागि पनि यहाँ आउने गर्दो रहेछ, प्रायः पासपोर्टको लागि देखियो। र त्यो दिन चाहिँ छुट्टीको दिन, रातो दिन पनि खोल्ने भएकोले गर्दाखेरि एकदम प्याक रहेछ।
ओके, काम बनेको छ। लगभग एउटा साइनको लागि 2 घन्टा कुर्नु पऱ्यो। अब यही त हो पारा होइन, ठिकै छ, काम बन्यो, त्यही नै ठुलो कुरा हो। म चाहिँ अब घर फर्किनेवालामा छु।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई भिडियो हेरिदिनु भयो अन्तिमसम्म, र भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।